नमस्ते सेवा, मेरो युटुब च्यानलमा सम्पूर्णलाई स्वागत छ। आज चाहिँ म तपाईहरुलाई के जानकारी दिन आएको भने मेरो दाई आज आदरणीय दाई बिरामी हुनुहुन्छ अनि त्यसैको विषयमा थोरै कुरा गरौँ भनेर आएको। तर म बसेरै भिडियो बनाएँ ल, म चाहिँ अब ड्युटीबाट आएको थाकेको पनि छु, अब बसेर कुरा गरौँ ल। अनि हाम्रो दाई चाहिँ इमर्जेन्सी घर जानुपर्ने भयो हैन। दाई चाहिँ बिरामी हुनुभयो क्या। अनि बिरामी भएपछि हामी चाहिँ यहाँ कुवेतकै हस्पिटलमा गएको थियौँ हैन। कुवेतकै हस्पिटलमा जाँदाखेरि चाहिँ अनि त्यहाँको डक्टरले चाहिँ आफ्नै मुलुकमा गएर आफ्नै देशमा गएर उपचार गरेर आए राम्रो भन्ने खालको सल्लाह दिइसकेपछि चाहिँ अनि हामीले पनि अब यहीँ उपचार गर्दाखेरि अब झन् हैन हुन्छ नि त, अब केयर गर्ने मान्छे पनि हुँदैन, हामी त ड्युटी गइहाल्नु पर्ने हुन्छ, एक्लै रुममा बोर पनि हुने। त्यही भएर अनि दाइ चाहिँ नेपालमै गएर उपचार गर्छु भन्ने खालको कुरा गर्नुभयो। अनि त्यही भएर दाइ चाहिँ जाँदै हुनुहुन्छ आज हैन। अनि हामी 2016बाट एउटै कम्पनीमा छौँ के, दाइ र म चाहिँ साउदीमा पनि हामी सँगै बस्यौँ हैन। अनि यहाँ आयौँ 2018मा यहाँ आयौँ, यहाँ पनि राम्रो थियो हैन। राम्रै एउटै ठाउँमा बसेर हामी जहाँ जाँदाखेरि पनि सँगै जाने क्या, जहाँ जाँदाखेरि पनि सँगै जाने आउने हैन। मसँग जहिले पनि तपाईँहरूले देख्नुहुन्छ होला मेरो ब्लगमा गर्ने मान्छे। अब त्यही हो, अब काँचो शरीर कहिले काहीँ यस्तै हुन्छ, बिरामी हुनुभयो, त्यही भएर आज जाँदै हुनुहुन्छ। अनि म ड्युटीबाट आएर खानासाना बनाएँ, अनि खानासाना बनाएर दाइले चाहिँ खाएर रेडी भइसक्नु भएको छ। अनि दाइलाई चाहिँ म एयरपोर्टसम्मै छोड्नु जान्छु भनेर प्लान गरेको थिएँ, अनि जान्छु भनेको थिएँ, तर अब दाइको एकदम ढिलो फ्लाइट हुने भयो। अनि त्यसै कारणले गर्दाखेरि अब फेरि दाइ मात्रै हुनुहुन्न, अनि नेपालको चाहिँ हाम्रो दाइ मात्रै हुनुहुन्छ। अनि इन्डियातिर जाने मान्छेहरू, इन्डियातिर छुट्टी जाने, कोही क्यान्सल जाने मान्छेहरू छ। त्यही भएर दाइले नि भन्नुभयो अब तिमीलाई भोलि ड्युटी जानु गाह्रो हुन्छ, तिमी नजाऊ, अब म साथीहरू छ त्यतिकै गइहाल्छु भन्नुभयो दाइले। अनि ठिकै छ त अब भनेर चाहिँ अब दाइ रेडी भइसक्नु भएको छ खाना खाएर हैन, अब रेडीमै बसिराख्नु भएको छ। त्यही भएर अब दाइ चाहिँ नेपालसम्म जानुहुन्छ, दुःख लागेको छ हैन। अब आफू सँगसँगै हिँड्ने मान्छे अभियसली एकदमै दुःख चाहिँ भइराखेको छ, तर के गर्नु अब बिरामी भएपछि यस्तै हो। 2 महिनाको छुट्टीको लागि जाँदै हुनुहुन्छ। हाम्रो दाइलाई एकदमै शीघ्र स्वास्थ्य लाभको कामना गर्छु, चाँडै सन्चो भएर आउनुहोला। भगवान्ले मेरो दाइलाई चाँडै सन्चो बनाइदिनुहुन्छ भन्ने आशा गरेको छु। हस् त अब हामी तल झर्नुपर्ने हुन्छ। हस्। ल हाम्रो दाइ चाहिँ फाइनली रेडी भइसक्नु भएको छ। ब्याग स्याग भिरेर कपडा सपडा लाएर अब हामी तल जाने अवस्था छ। दाइले सेन्ट छर्किदिनुहुन्छ निम दाइले चाहिँ यहाँनिर रेडी भयो पुरो।
ल दाजु शुभ यात्रा है, राम्रोसँग जानु। अब हाम्रो दाइ चाहिँ अब छुट्टी जाँदै हुनुहुन्छ।
म गर्छु त, त्यो मैले भनेको थिएँ। म यो लग्छु म।
हाम्रो दाइ अब छुट्टी जाँदै हुनुहुन्छ आज हैन।
सफर में सिगरेट मेरे को अच्छा नहीं लगता है। साला एक क्विंटल लेने वाला आदमी है साला, ये क्या 20 केजी है।
एउटा अगाडि राख, यो ठुलोलाई अगाडि राख, बडा ए यहाँ राख अगाडि।
बोलेगा तो
क्या बोल रहा है?
मैं बोला रो मरो मत, हम लोग है। रो मत।
रो रहा है ना,
नहीं मत रो, मैं हम लोग है।
थोड़ा अच्छे से समझाओ, मैं तो साथ में रो रहा है।
नहीं नहीं, मत लो मत लो, हम लोग है।
आप लोग हैं तो साथ दिएगा, Thank you.
हम लोग साथ देगा, टेंशन मत लो। हाँ।
नहीं तो मैं तो बहुत रो रहा है।
नहीं नहीं, मत लो मत लो, सही में हम लोग साथ देगा।
Thank you, thank you. मैं इतना मैं रोने के वजह से तुम समझाया आज मेरे को।
मत रो मत रो। मत रो।
भैया जैसा लगा आप।
टेंशन मत लो।
तेरे को साला ये वायरल हो गया साला, इसका नसीब है।
मेरे को नसीब तो है, और जगह चलता है।
लोग तेरे को पहचानेगा।
आज चाहिँ हाम्रो दाजु
ये बंगाली भी नेपाली के साथ रहता है क्या?
दाजु अब घर जाँदै हुनुहुन्छ, यात्रा एकदमै राम्रो होस् दाजुको होइन।
ए
अनि
अब गएर अमला खानु पर्यो गाइस।
सब अमला कन होइन भाइ, अमला लिएर आउनु है।
अमला अमला खाने हो र?
अमला छोडिन्न गाइस, अमला छोडिन्न है गाइस।
अमला त जसरी पनि अमला लिएर आउनु है दाइ।
जसरी
अमलाले चाहिँ धमाल हान्छ,
काम गयो भने ल्याउँछु, काम गएर।
अमला लिएर आउनु है।
ल गाडी पनि फाइनली आइसक्यो।
जानुपर्छ, चिन्ता जानु होला कि हालिदिनु होला कि जानुपर्छ कि एयरपोर्टसम्म गाडी आउँछ कि
गाडी चाहिँ ठुलो गाडी, धेरैजना मान्छे जाने भएकोले गर्दाखेरि। ल है दाजु बाई बाई। ल
त्यसै
पक्रेको।
झलक भाइले मलाई
ए
छोड्नु म लिन्छु क्या।
सामान धेरै भएर होइन।
इधर
ल चुरोट फ्याल्दै। ल दाजु छोडी बसौँ अब है। ल पाजी मिलेगा। ल राजेश ओके बाई बाई।
ओके ओके मेरा
ओ पाजी
ओके
ल ल शुभ यात्रा सबैलाई, शुभ यात्रा है, सबको शुभ यात्रा। ओके
उता गयो छोड्यो नि त्यसले।
छैन त्यसलाई ऊ गराएको मैले।
ए मैले भन्थेँ सञ्जीव लान्छ भनेर
आप जाएगा
यही त जा रहा है। मैले भन्दैन सञ्जीव जाएको भन्नु मेनु ले जाएगी
मेरे को जाना पड़ा। ठीक है दोस्त को छोड़ के छोड़ दो पाजी। हाँ आप छोड़ के आने का, ठीक है ओके।
चलो प्यारी छोडी है सञ्जीव को सञ्जीव प्यारी छोडी आई प्यारी छोडी आई।
अब चाहिँ हामी चाहिँ पठायो साथीलाई, साथी जाँदैछ, हामी चाहिँ रुमतिर जानुपर्ने हुन्छ।
कब आएगा डीजल? कल आएगा?